श्रीमान श्रीमती राजी भएर बिहे गर्ने भन्ने कुरै हुँदैन। गए कानुनको उल्लङ्घन गर्नलाई कन्ट्र्याक्ट गर्न त मिल्दैन नि त, सहमति गर्न मिल्दैन नि त। कसैले कसैलाई मार्नको निम्ति ल मलाई मार भन्नु,
होइन, दुवैजनाले डिभोर्स नचाहेको खण्डमा अहिले त शिल्पाजीले पनि चाहनु भएको छ, त्यो अर्को कुरा होइन, फरक मुद्दा भयो।
त्यो फेरि फरक मुद्दा छ। त्यो फेरि हामीसँग रिलेटेड, यो बहुविवाहसँग रिलेटेड त्यो मुद्दा होइन, जुन उहाँले सम्बन्ध विच्छेद लगायतको अरू अरू मुद्दा पनि हाल्नु भएको छ भने त पेशीमा चढ्न सकिने स्थिति भएन हो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मुद्दाको पेशी सर्दै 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 अहिले चाहिँ कार्तिकको 4 गते जस्तो लाग्छ मलाई, त्यो गते चाहिँ पेशी छ यसको शिल्पा पोखरेलको तर्फबाट भएको। यद्यपि अब त्यो चाहिँ जिल्ला अदालतमै पक्राउ पुर्जीको म्यादै समाप्त भइसकेर अभियोग पत्रै दर्ता गरिसकेको स्थितिमा चाहिँ यो अलि कम प्रभावी हो कि भन्ने जस्तो पनि देखिन्छ। अनि अहिले त जेलमै जाने भन्ने त हुँदैन नि त। उहाँहरू पक्राउ परेर आउनुभयो भने अथवा आफैले अदालत समक्ष आत्मसमर्पण गर्नुभयो भने पनि त उहाँलाई त्यहाँ अघि नै मैले भने जस्तै उहाँलाई चाहिँ जेलमै राख्ने कि होइन, थुनामा राखेर अनुसन्धान पूर्वको लागि थुनामा राख्ने कि साधारण तारिकमा छोड्ने कि अथवा धरौटी लिएर छाड्ने कि भन्ने विषयमा अदालतमा थुन्चेको बहस हुन्छ।
महेशजी, सबै मिडियामा तपाईँलाई स्वागत छ।
Thank you.
अब माहौलै तातेको छ शिल्पा छवि काण्डले होइन, त्यहाँमाथि छवि र शिल्पा काण्ड पछि महेशजीले पनि धेरै कुराहरू भन्नुभएको थियो होइन, तपाईँले पनि हेरिरहनु भएको छ केस, थोरै बताइदिनु न अहिले के छ माहौल?
छवि शिल्पाको केसमा जुन जारी दरखास्त पर्यो त्यो परिसकेपछि पक्राउ पुर्जी जारी भएको थियो। त्यो पक्राउ पुर्जी जारी भइसकेपछि त्यो पक्राउ पुर्जी चाहिँ गैर कानुनी छ भन्ने हिसाबमा शिल्पा पोखरेलज्यू चाहिँ उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुग्नुभएको थियो होइन।
हजुर,
त्योभन्दा पछि चाहिँ अहिले सर्वोच्चमा पनि शिल्पा पोखरेलको तर्फबाट मुद्दा त्यो जुन उच्च अदालतको आदेशको चाहिँ विरुद्धमा जानुभएको थियो सर्वोच्चमा, त्यो चाहिँ विचाराधीन नै छ। अहिले चाहिँ त्यो भइरहेकै स्थितिमा पनि काठमाडौँ जिल्ला अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी गरी नियमअनुसार इजलासमा पेश गर्नु भनेर अभियोग पत्र दर्ता भइसकेपछि यही असोजको 28 गते चाहिँ अदालतबाट डिसिजन भएको छ।
आज डिसिजन भएको 2 दिन 3 दिन भइसक्यो, किन प्रहरीले उहाँहरूलाई पक्राउ गर्न सकेको छैन?
हजुर,
कारण
कारण त प्रहरीलाई नै सोध्नुपर्छ होइन।
होइन, त्यही पनि हुन्छ नि, उहाँहरू तपाईँहरूले थाहा पाएअनुसार उहाँहरू फरार भयो अथवा
कारण भन्दा पनि उहाँलाई चाहिँ फरार नै भनेर अभियोग पत्र दर्ता गरिएको छ काठमाडौँ जिल्ला अदालतमा होइन।
कस कसलाई कारवाही हुन्छ?
अब कारबाही त अदालतले अभियोग पत्र दर्ता भइसकेपछि अदालतले के भन्छ फैसला गरिसकेपछि कसलाई कारबाही हुन्छ भन्ने कुरा त्यसमा थाहा हुने भयो। तर अहिलेको लागि चाहिँ यो बहुविवाहको मुद्दामा हेमा ओझाले चाहिँ छवि ओझा उहाँको श्रीमान र छवि ओझाज्यूको अर्को श्रीमती शिल्पा पोखरेलज्यूलाई चाहिँ विपक्षी बनाएर बहुविवाहको मुद्दा दर्ता गर्नको लागि जारी दरखास्त हाल्नुभएको र त्यसो अनुसार चाहिँ सरकारी वकिलको कार्यालयले चाहिँ अभियोग पत्र अदालतमा पेश गरेको स्थिति हो अहिले चाहिँ।
उहाँहरूलाई पक्राउ गरेपछि कस्ता खालको कारवाही हुन्छ?
पक्राउ भइसकेपछि अदालतमा पेश हुन्छ। अदालतमा पेश भइसकेपछि अथवा प्रहरीले पक्राउ गरेर उहाँ आफै स्वयं उहाँहरू पनि आउन सक्नुहुन्छ अदालतमा होइन। अदालतमा आइसकेपछि अदालतमा चाहिँ उहाँलाई साधारण तारिकमा छोड्ने कि थुन्चेको बहस हुन्छ। त्यो बहस भइसकेपछि उहाँलाई धरौटीमा छोड्ने, साधारण तारिकमा छोड्ने वा थुनामै राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने भन्ने विषय हुन्छ।
यदि धरौटीमा छुट्नु भयो भने कति जति राख्नुपर्ने हुन्छ? के छ नियम?
होइन, यति जति भन्ने त हुँदैन होइन।
ए
अब यसको अधिकतम चाहिँ सजाय भयो भने 5 वर्ष जेल सजाय हुने हो र 50,000 सम्म जरिवाना हुने हो।
हजुर,
तर धरौटी चाहिँ यति नै राख्नुपर्छ भन्ने कानुनमा व्यवस्था छैन। न्यायाधीशको स्वविवेकको कुरा हो यो चाहिँ। न्यायाधीशले कति राख्नु भन्नुहुन्छ त्यो अनुसार हुन्छ।
त्यही पनि तपाईँहरूले अब न्याय, तपाईँहरू पनि त्यही क्षेत्रको भावनाले कतिसम्म हुने सम्भावना?
अनि यति नै अमाउन्ट भनेर त भन्न सकिँदैन होइन।
5 वर्ष जेल हुन्छ अथवा
होइन, अभियोग प्रमाणित भयो भने हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा 2 वर्ष हुन नि सक्छ, जति पनि हुनसक्छ। वर्ष चाहिँ यति भन्ने र अमाउन्ट चाहिँ यति नै जरिवाना हुन्छ अभियोग प्रमाणित भयो भने भन्ने कुरा चाहिँ अहिले नै भन्न मिल्ने स्थिति हुँदैन।
छविजी र शिल्पाजी दुवैलाई हुन्छ कि शिल्पाजीलाई मात्रै हुने, कस्तो के छ यो नियममा चाहिँ?
होइन, दुवैजनालाई हुन्छ नि त। बहुविवाह त दुवैजनाले मिलेर गर्नुभएको हो नि त।
हजुर, शिल्पाजीले भनेअनुसार त उहाँलाई थाहै थिएन जेठी श्रीमती हुनुहुन्छ भन्ने, रेखा दिदी मात्रै थाहा थियो अथवा जो बित्नु भइसक्यो उहाँ मात्रै थाहा थियो भन्ने जस्तो कुरा गर्नुभएको थियो, के हुन्छ?
त्यो कारणले गर्दाखेरि कसुरदार ठहरिनु भयो भने होइन,
अब थाहा नभइकन भएको विवाहको लागि केही त्यस्तो नियम तपाईँहरूको कानुन अनुसार केही छ?
थाहा नभइकन विवाह भएको भन्ने कुरा त होइन होइन। उहाँलाई थाहा नभएको भन्नुभयो होला अथवा के होला, त्यो उहाँको व्यक्तिगत कुरा भयो। त्यो उहाँले थाहा नभएको कुरा प्रमाणित गर्नु पनि पर्यो नि त होइन, प्रमाणित हुनु पर्यो अदालत समक्ष।
यदि प्रमाणित भयो भने चाहिँ शिल्पालाई छुट हुने, छविलाई कारवाही हुने हुन्छ कि के हुन्छ?
होइन, त्यो प्रमाणित होइन, यसो छ, हुँदैन, त्यस्तो हुँदैन। त्यो त इन्भल्भमेन्ट त कानुन नजानेर अथवा त्यो थाहा नभएर गर्ने भन्ने कुरा त हुँदैन नि त।
एकजना होइन, हामीले केही समय अगाडि एकजना वकिलजीसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि यदि थाहा नपाइकन गरेको भने छुट हुने सम्भावना हुन्छ भने जस्तो कुरा गर्नुभएको थियो।
होइन, थाहा नपाई उहाँले त त्यो उहाँलाई पनि न्याय त हुनुपर्छ सबैजनालाई, हेमालाई पनि हुनुपऱ्यो, हेमा ओझाज्यूलाई पनि, शिल्पा पोखरेललाई पनि होइन, छविलाई पनि। जसले कानुनको उल्लङ्घन गर्नुभएको छ उहाँहरूलाई चाहिँ कारवाही हुनुपऱ्यो। यदि कानुनको उल्लङ्घन गर्नुभएको छ भने, गर्नुभएको छैन भने त शिल्पा पोखरेलज्यूले गर्नुभएकै छैन अदालतको नजरमा होइन, त्यो भयो भने त कसैलाई पनि कारवाही नहुन पनि त सक्छ। तर के हो भने यसमा प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ बहुविवाह गरेको स्पष्टै रूपमा देखिन्छ, किनभने हेमा ओझासँग सम्बन्ध विच्छेद त भएको छैन नि त छवि ओझाको होइन। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ शिल्पा पोखरेललाई पनि अभियोग प्रमाणित भयो भने र हुने स्थिति आयो भने, अब अहिले त अदालतमा पुगिसकेको छ केस, अदालतमा पुगिसकेको केसमा त एउटा वकिलले त यति नै सजाय हुन्छ भनेर मुद्दाको विषयमा त्यति बोल्न त नमिल्ने हो हुन चाहिँ होइन। तर अब यति नै हो भने त हुन
यदि यो केसलाई चाहिँ मैसीको मैले बिचैमा कुरा काटेँ, यदि यो केसमा चाहिँ हेमाजीले म फिर्ता लिन्छु हुन अब भन्ने जस्तो केही गरी त्यो फिल्ममा जस्तो युटर्न आउने सम्भावना कतिको हुन्छ?
होइन। यस्तो छ, यो बहुविवाह चाहिँ फौजदारी मुद्दा हो, केस हो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हेमा ओझाज्यूले फिर्ता लिन्छु भनेर पनि फिर्ता त हुँदैन होइन, फिर्ता नै हुँदैन। अदालतमा पुगिसकेको कुरा चाहिँ, अदालतमा पुगिसकेको कुरा त प्रक्रियागत कुरा हुने हो। यसमा हेमा ओझाज्यूको पनि केही लाग्दैन। हेमा ओझाले फिर्ता लिनुहुन्न, किन लिनुहुन्छ र? उहाँ आफै अन्याय परेर चाहिँ अदालतको ढोका, न्यायको ढोका ढोकाउन जानुभएको छ होइन। हामी पनि त्यसैको लागि लागिराखेका छौँ। उहाँले अन्याय पर्यो भनेर हामी कहाँमा आउनु भएको हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले फिर्ता लिने सम्भावना पनि छैन, उहाँले चाहेर यो मुद्दा फिर्ता हुने पनि होइन।
के अरे यो मुद्दामा चाहिँ अर्को पनि कुरा के छ भने हामीले सुनेको कुरा है, हामीलाई त थाहा छैन कानुनी कुरा चाहिँ, कानुनी पाटोबाट भनिदिनु होला। यदि श्रीमान र श्रीमती कति वर्षको डिस्टेन्ससम्म अलग रह्यो भने त्यो स्वत डिभोर्स जस्तै उसले विवाह गर्न पाउनेछ भन्ने जस्तो पनि छ, के छ?
यस्तो छ, कानुनमा चाहिँ अंशबन्डा भई 3 वर्ष भिन्नै बसेकोले चाहिँ अर्को विवाह गर्न पाउने भन्ने कुरा छ होइन। त्यो चाहिँ फेरि व्याख्याको विषय नै छ कि सबै कानुनमा भएका सबै कुराहरूको चाहिँ इनलाइन इन्टरप्रिटेसन मात्रै चाहिँ हुँदैन कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ छ उ नै छ। अब सर्वोच्च अदालतसम्म पुगेर भए पनि अथवा जिल्ला अदालतले जेसुकै भए पनि यसको विषयमा छलफल हुने नै त भइहाल्यो होइन। त्यसले गर्दाखेरि यो 3 वर्ष अंशबन्डा गरी 3 वर्ष भिन्नै बसेकोले गर्न पाउने भन्ने अहिलेको सामान्य कुरा चाहिँ यही हो। तर यतिले मात्रै विषयवस्तु चाहिँ होइन, किनभने उहाँ अंशबन्डा भएको भन्ने कुरा त तपाईँहरूले पनि सुन्नुभएको छ होइन। अंशबन्डा भए पनि र भएको रहेछ भने पनि उहाँहरू त सँगै नै बसिरहनु भएको छ नि त, किनभने भिन्नै बसेको त होइन नि त। उहाँहरूको कारोबार सबै कुरा सँगै बसेको भनेको चाहिँ
सँगै बसेको त थाहा हुनुपर्ने नि त शिल्पाजीसँग विवाह भएको कुरा।
यस्तो छ नि त। सँगै बसेको भनेको चाहिँ, सँगै बसेको भने त 365 दिनै होइन, सबै वर्ष जति बाहिर बसिन्छ सबै त बस्न त सकिँदैन नि त। महिना 30 दिन भयो भने 30 दिन त सँगै घरमा बस्न सकिन्छ, अथवा कार्य व्यापारको सिलसिलामा त कोही मान्छे त बाहिर पनि त बस्न सक्ने भयो नि त 2-4 वर्ष होइन। हाम्रै नेपालबाट पनि त वैदेशिक रोजगारको सिलसिलामा धेरै मान्छे विदेश जानुभएको छ। धेरै मान्छे विदेश जाँदाखेरि चाहिँ 3 वर्षभन्दा बढी समय पनि त विदेश बस्नु भएको छ नि त। त्यसो हो भने त सबैको सम्बन्ध विच्छेद हुनुपर्ने हो नि त, तर भएको त छैन नि त सबैको त होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई मात्रै लिन आधार बनाउन सकिने चाहिँ हुँदैन।
ओके, अब के हुन्छ? पहिले पनि पक्राउ पूर्जी जारी गरेको थियो अदालतले, त्यतिकै डिसमिस भयो होइन। योचोटि पनि हिजोकोमा के के कुरा भएको छ, हिजोको अस्तिको कुरा भनिदिनुहोस् न, अदालतले के के कुरा।
यस्तो हो, अदालतले जारी गरेको जुन पक्राउ पुर्जी छ नि त्यो डिसमिस भएको होइन कि, त्यसमा चाहिँ पक्राउ गर्न नसकेको स्थितिमा चाहिँ फेरि अभियोग पत्र स्वतः दर्ता हुने जुन व्यवस्था अन्तर्गत नै यो आएको छ कि। त्यसले गर्दाखेरि त्यो चाहिँ शिल्पा पोखरेलज्यू चाहिँ सर्वोच्च अदालतमा, उच्च अदालतमा निषेधाज्ञाको जुन पक्राउ नगराउनु भन्ने आदेश माग्दै जानुभएको थियो।
ए हजुर।
उच्च अदालत चाहिँ जिल्ला अदालतले गरेको कुरा ठिक छ भन्ने हिसाबमा उच्च अदालतले दियो। उच्च अदालतले दिएको आदेशको रिटको, निषेधाज्ञाको रिटको विरुद्धमा उहाँहरू चाहिँ बेरितको आदेश बदर गराउनको लागि उहाँ जानुभएको हो कि। त्यसको लागि चाहिँ सुनसरीको मालपोत कार्यालयबाट यदि अंशबन्डा भएको हो कि होइन, बन्डा भएको रहेछ भने कस्तो प्रकृतिले बन्डा भएको रहेछ भन्ने कुराको कागज मगाउने आदेश भएको थियो कि सम्मानित सर्वोच्च अदालतबाट। हो, त्यो कागज मगाउने आदेश भएको थियो अंशबन्डाको, त्यो चाहिँ प्राप्त भएन क्या। त्यो प्राप्त नभएको स्थिति भएपछि त त्यो कागज नभइकन त पेशीमा चढ्न सकिने स्थिति भएन।
ए हजुर।
हो, त्यो कारणले गर्दाखेरि चाहिँ मुद्दाको पेशी सर्दै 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 अहिले चाहिँ कार्तिकको 4 गते जस्तो लाग्छ मलाई, त्यो गते चाहिँ पेशी छ यसको शिल्पा पोखरेलको तर्फबाट भएको। यद्यपि अब त्यो चाहिँ जिल्ला अदालतमै पक्राउ पुर्जीको म्यादै समाप्त भइसकेर अभियोग पत्रै दर्ता गरिसकेको स्थितिमा चाहिँ यो अलि कम प्रभावी हो कि भन्ने जस्तो पनि देखिन्छ देख्न चाहिँ।
अब के हुन्छ, छवि र शिल्पालाई पक्रेर जेलै जाने सम्भावना छ या सामान्य उहाँहरूलाई कारबाही गरेर छोड्ने के छ?
होइन नि, अहिले त जेलमै जाने भन्ने त हुँदैन नि त। उहाँहरू पक्राउ परेर आउनुभयो भने अथवा आफैले अदालत समक्ष आत्मसमर्पण गर्नुभयो भने पनि त उहाँलाई त्यहाँ अघि नै मैले भने जस्तै उहाँलाई चाहिँ जेलमै राख्ने कि होइन, थुनामा राखेर अनुसन्धान पूर्वपक्षको लागि थुनामा राख्ने कि साधारण तारिखमा छोड्ने कि अथवा धरौटी लिएर छाड्ने कि भन्ने विषयमा अदालतमा थुन्चेको बहस हुन्छ।
हजुर।
त्यो थुन्चेको क्रममा यदि न्याय अदालतलाई लाग्यो, उहाँहरू बाहिरै बसेर पनि यसको चाहिँ हुनसक्छ होइन, मुद्दाको पूर्वपक्ष हुनसक्छ भन्ने लाग्यो भने उहाँहरूलाई छोडिदिन पनि सक्छ अदालतले। होइन, उहाँहरूलाई चाहिँ थुनैमा राखेर चाहिँ गर्नुपर्छ भन्ने लाग्यो भने थुनामा राखेर पनि अनुसन्धान हुनसक्छ, मुद्दाको प्रक्रिया चल्न सक्छ। यसमा चाहिँ अब अदालतमा गएर अदालतको आदेश नआइकन चाहिँ अब यही हुन्छ भनेर भन्न चाहिँ अहिले नै चाहिँ सकिँदैन।
अदालतले चाहेको खण्डमा जरिवाना र जेल 5 वर्ष जेल हुन्छ।
होइन, अदालतले चाहेको जरिवाना र होइन, यसो हो, अदालतले चाहेमा भन्ने कुरा चाहिँ यो चाहिँ अन्तिम मुद्दाको अन्तिम टुङ्गो लागेर फैसला भइसकेपछि हुने हो।
उहाँहरूको हुन्छ नि।
त्यो चाहिँ कानुनमा व्यवस्था भए बमोजिमको 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको जुन कुरा छ त्यो चाहिँ अदालतको अन्तिम फैसला आइसकेपछि मात्रै के हो भन्ने कुरा थाहा हुन्छ हामीलाई।
हजुर।
त्यो अदालतको आदेश के अरे फैसला आउनुभन्दा अगाडि नै चाहिँ यति नै सजाय हुन्छ भनेर चाहिँ कसैले पनि त्यो न्यायाधीशलाई पनि थाहा हुन्न कि त्यो कुरा कति वर्ष सजाय गर्दैछु भन्ने कुरा न्यायाधीशले पनि प्रि प्लान गरेर यसलाई यति वर्ष सजाय गर्छु भनेर आउने होइन। त्यहाँ मुद्दाको त्यही दिन हेर्दाखेरि कस्तो न्यायाधीशलाई के हुन्छ प्रमाणहरू बुझ्दै जाँदाखेरि त्यो अनुसार न्यायाधीशको चाहिँ स्वविवेकमा आधारित हाम्रो दण्ड सजायको व्यवस्था गरिएको छ कानुनले नै। यति वर्षदेखि यति वर्षसम्म सजाय, यति हजारदेखि यति हजारसम्म जरिवाना भन्ने भनेको चाहिँ त्यो न्यायाधीशको स्वविवेकले गर्ने कुरा हो कि।
अर्को पनि प्रश्न गर्न मन लाग्यो, बहुविवाहमा चाहिँ कान्छी श्रीमती र श्रीमानको सहमतिमा विवाह भयो होइन, जानाजान उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो होइन, अनि जेल चलान भयो भने अनि पछि चाहिँ कारबाही गरिसकेपछि उहाँहरूको स्वतः डिभोर्स हुन्छ या उहाँहरू फेरि मिलेर बस्न सक्नुहुन्छ के?
यस्तो हुन्छ, बहुविवाहको मुद्दामा यदि सजाय भयो भने कान्छी श्रीमती छ भने चाहिँ त्यो विवाह चाहिँ स्वतै बदर हुन्छ र जेल सजाय हुन्छ। यदि उनीहरूबाट बच्चा जन्मेको छ भने बच्चाहरू चाहिँ भ्यालिड हुन्छ होइन, भनेको मतलब बच्चाको चाहिँ आमाको र बुवाको नामबाट त्यो नागरिकता पाउने सबै कुरा हुन्छ।
यदि श्रीमान श्रीमती राजी हुँदा हुँदै पनि
तर श्रीमती चाहिँ हुँदैन। श्रीमान श्रीमती राजी भएर बिहे गर्ने भन्ने कुरै हुँदैन। कानुनको उल्लङ्घन गर्नलाई कन्ट्र्याक्ट गर्न त मिल्दैन नि त, सहमति गर्न मिल्दैन नि त। कसैले कसैलाई मार्नको निम्ति ल मलाई मार भने
होइन, दुवैजनाले डिभोर्स नचाहेको खण्डमा अहिले चाहिँ शिल्पाजीले पनि चाहनु भएको छ, त्यो अर्को कुरा होइन, फरक मुद्दा भयो।
त्यो फेरि फरक मुद्दा छ। त्यो फेरि हामीसँग रिलेटेड, यो बहुविवाहसँग रिलेटेड त्यो मुद्दा होइन, जुन उहाँले सम्बन्ध विच्छेद लगायतको अरू अरू मुद्दा पनि हाल्नु भएको छ भन्ने कुरा चाहिँ मैले मिडियाबाटै थाहा पाएको छु होइन।
अह अह हजुर।
त्यो कुरा चाहिँ फेरि फरक मुद्दा हो, यो बहुविवाहको मुद्दासँग त्यो रिलेटेड होइन।
अह
त्यो चाहिँ छवि शिल्पा पोखरेलले छवि ओझाको विरुद्धमा हाल्नु भएको मुद्दा भयो। यो चाहिँ हेमा ओझाज्यूले चाहिँ उसलाई छवि ओझा र शिल्पा पोखरेलज्यूलाई हाल्नु भएको मुद्दा हो। भनेपछि यो मुद्दाको प्रकृति नै फरक हो क्या।
त्यही त भनेपछि शिल्पाजीको मुद्दाको पनि फैसला भयो, यदि शिल्पाजी सही हुनुहुँदो रहेछ, छविजी गलत हुनुहुँदो रहेछ, छविजीले डबल सजाय भोग्नु पर्यो।
होइन, डबल सजाय भन्ने त हुँदैन। बहुविवाहको केसमा अलग सजाय हुन्छ होइन, तर त्यसमा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभएको हो भने चाहिँ सम्बन्ध विच्छेदमा चाहिँ कारबाही हुने व्यवस्था छैन कि त्यसमा चाहिँ सम्बन्ध विच्छेद हुने होइन।
एउटा बहुविवाहको एउटा शिल्पाजीको अलग।
अंश मुद्दा हाल्नुभएको छ भने छवि ओझाज्यूको तर्फबाट कति अंश दिनुपर्ने हो त्यो अंश उहाँलाई प्राप्त हुने। घरेलु हिंसा यदि गर्नुभएको छ र घरेलु हिंसाको मुद्दा दर्ता भएको छ भने उहाँलाई कति कैद सजाय हुने अथवा कति जरिवाना हुने भन्ने कुरा चाहिँ त्यहाँ नै व्यवस्था हुन्छ। त्यो अलग अलग प्रकृतिका मुद्दा हुन् जुन योसँग सम्बन्धित मुद्दा चाहिँ होइन।
मैले अघि गरेको प्रश्नमा म फेरि आउन चाहेँ, यदि श्रीमान श्रीमतीले नचाहेको खण्डमा पनि बहुविवाहको केस छ भने चाहिँ स्वतः डिभोर्स हुने है?
यस्तो हो क्या, श्रीमान श्रीमतीले नचाहे पनि हुन्छ। जस्तो एउटा मानौँ न अहिले यही केसमा कुरा गर्दाखेरि पनि छवि ओझा र शिल्पा पोखरेल चाहिँ छुटिन चाहनु भएन होइन, बहुविवाह गरेको ठहर भयो भने चाहिँ उहाँहरूले नचाहँदैमा नछुटिने भन्ने चाहिँ हुँदैन क्या।
अह एहे।
त्यो चाहिँ छुटिने नै स्थिति हुन्छ, किनभने त्यो विवाह नै स्वतः बदर हुने व्यवस्था छ नि त हाम्रो कानुनमा, त्यस्तो हुन्छ।
ओके, अब के हुन्छ? अब यो जुन तपाईँहरूले लिइरहनु भएको छ केस होइन, अब कसरी तपाईँहरूले चाहिँ अगाडि हेमाजीलाई कसरी न्याय दिलाउनुहुन्छ, कसरी हेमाजीले चाहिँ न्याय पाउनुहुन्छ?
होइन, हेमाजीले त अब अभियोग पत्र दर्ता भयो, त्यसपछि अब छवि ओझा र शिल्पा पोखरेल चाहिँ अदालतमा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, उपस्थित हुनुभयो भनेदेखि उहाँलाई मैले अघि नै यसअगाडिका प्रक्रियाहरू सबै भनिसकेकै छु। यदि प्रमाणित भयो भने त अदालतले नै न्याय दिन्छ, हामीले न्याय दिनको लागि पहल मात्रै गर्ने हो, वकिलले त पहल मात्रै गर्ने नै हो, न्याय दिने काम त अदालतले दिने हो।
हजुर। त्यही त, कस्ता कस्ता पहल हुन्छ तपाईँहरूको तर्फबाट?
हाम्रो तर्फबाट त उहाँहरूलाई बहुविवाह गरेको उसमा चाहिँ हामीले बहुविवाह गरेको कुराको प्रमाणित गराउनको लागि, हेमा ओझाजीसँग सम्बन्ध विच्छेद भएको छैन भन्ने कुरा प्रमाणित गराउनको लागि, उहाँ चाहिँ पहिलो श्रीमती हो भन्ने कुराको लागि चाहिँ हामीले जे जति काम गर्नुपर्छ उहाँलाई चाहिँ त्यो हामीले गर्छौँ। कानुनी क्षेत्रबाट हामीले गर्नुपर्ने सबै सहयोग चाहिँ हेमा ओझाज्यूलाई गर्छौँ होइन। अरू मुद्दामा, अरू जुन मुद्दामा हाम्रो पक्षलाई गर्नुपर्ने हामीले हितका कामहरू हुन्छ त्यो सबै चाहिँ हामीले हेमा ओझाज्यूलाई चाहिँ गर्छौँ कि
हेमाजीले के भन्नुहुन्छ यस कुरामा?
होइन। हेमा ओझाज्यूको त होइन, हेमा ओझा
कसरी चाहिँ न्याय पाउँछु भन्नुहुन्छ? उहाँहरूलाई कारबाही हुने बित्तिकै हेमाजीले न्याय पाउनुभयो अथवा अरू पनि केही छन्?
उहाँले न्याय पाउने बाटोहरू।
यस्तो छ, हेमा ओझाको त मिडियामै पनि एउटा अन्तर्वार्ता आइसकेको छ नि त यसअघि नै होइन।
हजुर।
त्यो अन्तर्वार्तामा पनि भन्नुभएको छ नि त उहाँले, मैले चाहिँ न्यायको लागि म कति अन्याय सहने भनेर म अदालत समक्ष आएको हो, मैले जाहेरी त्यसरी दिएको हो, मैले कुनै पनि यस्तो सम्पत्ति यसको लागि होइन भनेर उहाँले भन्नुभएको छ।
हो।
अहिले पनि उहाँको कुरा त त्यही नै हो, मैले धेरै पीडा सहेँ होइन, एउटा श्रीमतीको लागि होइन, अर्को आफ्नो श्रीमानले अर्को श्रीमती बिहा गर्नु जस्तो ठुलो पीडा त अरू केही पनि हुँदैन नि त होइन।
हो।
त्यस कारणले गर्दाखेरि उहाँले न्यायको लागि चाहिँ म लड्छु, मैले अरू कुराको लागि होइन, मैले न्यायको लागि नै हो भन्नुभएको छ।
त्यही
हामीसँग कुराकानीमा के हुन्छ,
त न्याय कसरी पाउनुभयो? छवि र शिल्पालाई कारवाही हुने बित्तिकै हेमाजीले न्याय पाउनुभयो अथवा
यस्तो हो नि त, कानुनको उल्लङ्घन गरिसकेपछि त कानुनले दिने सजाय जति दिइसकेपछि न्याय भनेको कुरा नै त्यही त हो नि होइन र।
मैले त्यही बुझ्न खोजेको। ओके,
त्यो त होइन अदालतले अरू कुरा दिने यसैको कुरा दिने हो कि होइन, उहाँको माग छैन
उहाँहरूको माग पनि त्यही हो, अरू केही माग छैन। छवि र शिल्पालाई कारवाही भयो भने उहाँले न्याय पाउनुभयो।
होइन। छवि ओझा र शिल्पा पोखरेललाई चाहिँ बाउबिहाको कसुरमा हेमा ओझाज्यूले दाबी गरे अनुरूपको सजाय भयो भने यदि त्यो कानुनको दृष्टिमा पनि सजाय गर्नको लागि उपयुक्त देखियो र सम्मानित अदालतले सजाय गर्यो भने न्याय त त्यसै गरी नै प्राप्त हुने हो।
हजुर।
त्यसको बदला त अब फेरि हेमा ओझाज्यूले नै बाउबिहा गरेर न्याय प्राप्त गर्ने भन्ने कुरा त हुँदैन नि त होइन। त्यस्तो चाहिँ हुँदैन कि कसैले ज्यान मार्यो भनेदेखि अर्कोलाई ज्यान मारेर न्याय चाहिँ प्राप्त हुँदैन नि त। उसलाई त कानुन बमोजिम जन्मकैदको सजाय दिने होला होइन, त्यसरी चाहिँ न्याय हुने हो नि त। त्यस कारणले गर्दाखेरि न्याय प्राप्त चाहिँ अदालतले गर्ने फैसला होइन, यिनै कुराहरूले र चाहिँ न्याय प्राप्त हुने नै हो नि त।
अब कहिले हेमाजी कहिले अदालतमा उहाँको पेशी कहिले छ?
हेमा ओझाज्यूलाई त अब यो मुद्दाको जुन प्रक्रिया पक्राउ पुर्जीको कति हुन्छ होइन, कति छिटो छवि ओझा र शिल्पा पोखरेल अदालतमा आउनुहुन्छ होइन, सर्वोच्च अदालतले शिल्पा पोखरेलको जुन उच्च अदालतले गरेको होइन पक्राउ पुर्जीको सम्बन्धमा गर्नुभएको उसको सर्वोच्चमा विचाराधीन नै छ, त्यसमा समाज सर्वोच्च अदालतबाट कस्तो किसिमको आदेश आउँछ होइन, अथवा त्यसको विषयमा सर्वोच्च अदालतले के भन्छ त्यस कारणले मात्र छ
हेमाजीको कन्ट्याक्टमा छविजी हुनुहुन्छ कि हुनुहुन्न?
होइन। त्यो त हामीलाई थाहा हुने कुरा भएन नि त होइन। कन्ट्याक्टमा त मलाई लाग्छ हुनुहुन्न होला भन्ने लाग्छ, किनभने उहाँकै विरुद्ध मुद्दा गरिसकेपछि उहाँ कन्ट्याक्टमा रहन सक्ने स्थिति त छैन होइन। उहाँले पनि त मुद्दा त शङ्खपुलमा आफन्तको घरमा बसेर मुद्दा गरेको भनेर जाहेरी दरखास्तमै लेख्नु भएको पनि छ नि त होइन।
अनि कतिजनाले बाहिर सुने अनुसार चाहिँ छवि र शिल्पा मिले के अरे सरी हेमाजी मिलेर नै यो गरेको भन्ने पनि कतिपय कुरा छ, शिल्पाजीले सम्पत्ति माग्ने बित्तिकै भनेर होइन, उहाँहरूको मिलोमतोमा भन्ने कुरा आइरहेछ।
होइन, यो चाहिँ बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि पऱ्यो भने जस्तो परेको छ नि त होइन।
हजुर।
शिल्पा पोखरेलले चाहिँ छवि ओझाको विरुद्धमा सम्बन्ध विच्छेद लगायतका मुद्दा दायर गरेपछि, अदालतमा दायर गरेपछि त्यसपछि हेमा ओझाको चाहिँ फेरि बाउबिहामा जाहेरी आएको छ होइन, न्यायको ढोका ढकढक्याउन जान्छु भनेर उहाँले भनेर चाहिँ प्रक्रियामा जानुभएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अघि मैले भने जस्तै भएको चाहिँ हो, तर यसमा छवि ओझा र हेमा ओझाज्यूको संलग्नता यदि छ, मिलेमतोमै भएको छ भने चाहिँ हामीले चाहिँ यो केस हेर्दैनौँ होइन।
ए।
त्यो छैन नै हामी 100% कन्फर्म भएको कारणले र हेमा ओझाज्यूले नै न्याय प्राप्तिको लागि तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्यो भन्नुभएको कारणले गर्दा अरू मुद्दा जस्तै यो पनि त्यस्तै खालको मुद्दा हो। त्यति चासो प्रकट गर्नुपर्ने, मिडियाले सबै कुराले गर्नुपर्ने विषय पनि त्यति धेरै चाहिँ थिएन यो होइन। यद्यपि यो चाहिँ पब्लिक फिगरको होइन, एउटा सेलिब्रेटीको कुरा भएको कारणले गर्दाखेरि धेरै मान्छेसँगले चिन्ने होइन, तलदेखि माथिसम्म सानादेखि ठुलासम्म सबै मान्छेले होइन, आम जनताले पनि चिन्ने कारणले गर्दाखेरि चाहिँ यो मुद्दा अलिकति बढी चाहिँ हाम्रो चासोको विषय भएको छ नि त। अनि तपाईँहरू मिडियाकर्मी पनि यहाँ आउनुभएको त्यही कारणले हो नि त, थाहा पाउनु भएपछि आउनुभएको हो होइन, नत्र भने अरू पनि त हाम्रो लफामा धेरै मुद्दा छन्, त्यसको विषयमा त यहाँहरू सोध्न आउनु भएको छैन नि त।
हो। भनेपछि यो बाहिर आएको कन्ट्रोभर्सी जुन छ नि, छविजी र हेमाजी मिलेर शिल्पालाई सम्पत्ति नदिन लगायतका लागि गरेको षड्यन्त्र भन्ने यदि तपाईँहरूले सुराकी पाउनुभयो अथवा प्रमाण पाउनुभयो भने चाहिँ तपाईँहरूले यो मुद्दा छोडिदिनुहुन्छ।
हजुर, होइन नि त्यो होइन, बाद सुन्नु न, यो होइन हाम्रो लिड लयरले, हाम्रो युनाइटेड नेपाल लिगल सर्भिसेसले होइन, हाम्रो टिमले नै हेर्दैन यो मुद्दा।
स्वागतजीले पनि त्यही भन्नुभएको छ।
यदि त्यस्तो देखियो भने होइन, भोलि प्रमाणसहित हामीलाई त्यो कुरा आयो भने बाहिर यो त हल्ला न हो नि त, हल्लाको पछि लागेर त हुँदैन नि त।
हजुर। हो।
प्रमाणित हुने कुरा यदि भयो भने चाहिँ हामीले यदि त्यो मिलेर होइन सम्पत्ति प्राप्त गर्नको लागि अथवा शिल्पा पोखरेललाई अन्याय गर्नको लागि होइन, शिल्पा पोखरेललाई चाहिँ अन्याय गर्नकै निमित्त चाहिँ यस्तो केस आएको रहेछ, हेमा ओझाज्यूलाई चाहिँ अन्याय भएको रहेन रहेछ भन्ने हामीलाई लाग्यो र प्रमाणित पनि भयो। यहाँहरूले सुनेको हल्ला यदि यथार्थमा परिणत भयो भने हामीले यो मुद्दा हेर्दैनौँ
अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। खासै भन्नुपर्ने कुरा त छैन होइन, अदालती प्रक्रियामा हामीले सहयोग गर्ने हो होइन, हामीले अदालती प्रक्रियामा सहयोग गर्ने हो।
हामीले सोध्न छुटाएका र हेमाजी र
एउटा कुरा चाहिँ पब्लिक फिगरको भएको कारणले गर्दाखेरि यो अलिक चासोको विषय पनि भएको हो। त्यस कारणले गर्दाखेरि यसमा हाम्रो चाहिँ व्यक्तिगत रूपमा न मिडियाकर्मीको केही छ, न हामी कानुन व्यवसायीको होइन, हाम्रो टिमको केही कुरा छ होइन।
होइन, मैले सोध्न छुटाएका र त्यहाँनिर भएका केही कुराहरू छन् भने, इम्पोर्टेन्ट कुराहरू छन् भने भन्नुहोस् भन्न खोजेँ हो मैले।
होइन, त्यस्तो त खासै छैन, यहाँले सबै होइन सबै कुरा नै आइसकेको छ होइन। प्रक्रियामा के जान्छ कसो जान्छ र आम मान्छेको क्वेसन के छ भन्ने कुरा सबै नै आइसकेको कारणले गर्दाखेरि छुटेको कुरा चाहिँ खासै केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, तपाईँहरूले कानुनी कारवाही अनुसार, कानुनी त्यो नियम अनुसार चाहिँ न्याय दिनुहोस् जो अन्यायमा पर्नु भएको छ। धेरै धेरै शुभकामना अनि धन्यवाद समय अनि संवादको लागि।
हजुर हजुर, thank you यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।